गाग्री भनेको साङ्केतिक रूपमा
हर्क साम्पाङसँग प्रधानमन्त्री डराउनु भयो।
सुन्नु न, त्यो रित्तो गाग्री साङ्केतिक रूपमा जनताको आवश्यकता हो। अब रित्तो गाग्री किन खोसियो भन्दाखेरि जनताको आवश्यकतालाई खोसियो। टोयलेट जान, बाथरुममा जान पनि त पानी चाहिन्छ, सरसफाइका लागि पानी चाहिन्छ, सेनिटेसनको लागि पानी चाहिन्छ, होइन? त्यो लुगा धुनको लागि पानी चाहिन्छ, भात पकाउनको लागि पानी चाहिन्छ, नुहाइधुवाइ गर्नको लागि पानी चाहिन्छ, मुख धुनको लागि पानी चाहिन्छ, दाँत ब्रस गर्नको लागि पानी चाहिन्छ, खुट्टा धुनको लागि पानी चाहिन्छ, यी आदि कुराहरू, घर सफा गर्नको लागि पानी चाहिन्छ, हरेक कुरामा पानी चाहिन्छ नि त। अनि त्यो शब्द प्रयोग गर्यो भनेर त्यो शब्द अनैतिक पनि होइन, होइन? त्यो शब्द चाहिँ नि भल्गर शब्द पनि होइन, होइन? भनेपछि अब त्यो शब्दहरू ल्याए त वास्तविकता ल्याए, वास्तविकता जस्तो छ त्यस्तै कुरा पस्किदिए त के फरक पर्यो?
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पछिल्लो समय काठमाडौँमै आउनुभयो, रित्तो गाग्री लिएर आउनुभयो। यस्तो जिम्मेवार मान्छे, एउटा जिम्मेवार मान्छे रित्तो गाग्री लिएर सिंहदरबार छिर्नु चाहिँ अराजक हो, स्टन्ट हो भनेर कतिले भने, यहाँलाई चाहिँ के लाग्छ, के हो त्यो?
होइन, यस्तो हो नि, अब जिम्मेवार मान्छे भएकै कारणले, जिम्मेवार जनप्रतिनिधि भएकै कारणले उहाँले रित्तो गाग्री साङ्केतिक रूपमा लिएर आउनुभएको हो भन्ने मलाई लाग्छ। मलाई चाहिँ किन त्यसो लागेको हो भने जनता काकाकुल भइराखेका छन्, जनताले पानी खान पाइराखेका छन्, अनि के गाग्री भरेर ल्याइदिनु? भरेर त सिंहदरबारमा किन ल्याइदिनु पर्यो त? सिंहदरबारभित्रै पानी छँदैछ, किनेर भए पनि काठमाडौँको जनताले त खान सक्ने हैसियत छ, सबै छन्, किनेरै खाइराखेका छन्। हुन त काठमाडौँ पनि त्यतिकै काकाकुल छ। अहिले उही एउटा टेम्पोररी प्रोजेक्टको रूपमा चाहिने मेलम्चीले अब लगभग देश चाहिँ डुबायो लोनको भारले, तर मेलम्चीले त 5 महिना पानी खुवाउने अवस्था छैन। भनेपछि काठमाडौँ पनि काकाकुल छ, ललितपुर भक्तपुर पनि काकाकुल छ, तर त्योभन्दा काकाकुल अवस्था धरानको छ। त्यो सिम्बोलिक, त्यो साङ्केतिक रूपमा चाहिँ नि जनताको अब अप्ठ्यारोहरूलाई, गाह्रोहरूलाई, असजिलोहरूलाई चाहिँ नि प्रस्तुत गर्नुभएको हो भन्ने मलाई लाग्छ।
उहाँ काठमाडौँ आउनुभयो, काठमाडौँमा उहाँको गाग्री खोसियो, रित्तो गाग्री खोसिसके पछाडि उहाँले प्रधानमन्त्रीलाई भेट्न चाहनुभयो, प्रधानमन्त्रीले भेट नदिइसके पछाडि प्रधानमन्त्री मसँग डराउनु भयो भनेर फर्र फेसबुकमा
त्यो रित्तो गाग्री भनेको साङ्केतिक रूपमा
हर्क साम्पाङसँग प्रधानमन्त्री डराउनु भयो।
सुन्नु न, त्यो रित्तो गाग्री साङ्केतिक रूपमा जनताको आवश्यकता हो। अब रित्तो गाग्री किन खोसियो भन्दाखेरि जनताको आवश्यकतालाई खोसियो, त्यसरी बुझ्नुपर्छ। किन भन्दा अब जनताको आवश्यकता त्यहाँ पानीको छ भनेर जान्दा जान्दै हिजो हर्क साम्पाङले गरेको चाहिँ नि त्यो श्रमदानको गति, त्यो श्रमदानबाट चाहिँ पानी ल्याउँछौँ भनेर गर्दै गर्दा होला कतै कतै अब टेक्निकल्ली काहीँ कतै मिस्टेक भयो होला, खर्च पनि भयो होला, पानी पनि आयो, त्यो देखाइयो पनि, सब कुरा गरियो, यथार्थ हो, तर त्यसले पुगेन, अभाव भयो। पानीको अभाव भइसकेपछि त त्यहाँको स्थानीय जनप्रतिनिधिले त बुझ्नु पऱ्यो नि, पानीको अभाव छ जनतालाई पानी खुवाउनु पऱ्यो भने त सरकारले नभने कसलाई भन्ने? अब ट्याक्स चाहिँ लगेर चाहिँ सरकारलाई तिरेको छ त अनि के जनताको ट्याक्स चाहिँ नि त्यतिकै फाल्ने हो त भने सरकारको बस्ने त्यो टाउकीहरूलाई चाहिँ पाल्नको लागि, तिनीहरूलाई चाहिँ भत्ता सुविधाको लागि मात्रै ट्याक्स तिरे हो त जनताले? जनताको सुविधाको लागि चाहिँ ट्याक्स को पैसा लागु हुँदैन त, होइन? कहीँ चाहिँ कसैलाई खाते खात कसैको पुरपुरामा हात भने जस्तो तपाईँ त्यही खानेपानीको मात्रै कुरा किन गर्नुहुन्छ? यही बाटो पिचको कुरा गर्नुहोस् न, सडक विभागको कुरा गर्नुहोस् न। काठमाडौँका चाहिँ ललितपुरका सडकमा भइराखेको पिच भइराखेको सडकमाथि अर्को पिच थपिया देखिन्छ, तर गाउँमा त्यही सडकमा त के त्यो अब चाहिँ कच्चा धुले बाटोमा चाहिँ नि बर्खामा हिलो हिलो हुन्छ, अनि अलिकति ग्राभेलिङ गर्ने पैसा पनि गाउँमा जाँदैन, अनि त्यो ग्राभेलिङ कहिले हुने, पिच कहिले हुने, अनि कहिले जनताले सुविधापूर्ण तरिकाले त्यहाँ हिँड्न पाउने भने जस्तै यस्तै हो। किन भन्दा खानेपानीको कुरा पनि त्यही हो, विभिन्न कुरामा सहरीकरण भएको छ, सहरीकरण भइसकेपछि त खानेपानीको व्यवस्था त गर्नुपर्छ। सामान्य यो त फन्डामेन्टल राइट्स हो नि, यो त आधारभूत आवश्यकता हो नि जनताको, होइन? घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा रोजगारी त अब चाहिँ नि संविधानले त उल्लेख गरेको छ। भनेपछि यो त जनताको लागि आधारभूत आवश्यकता हो। यो आधारभूत आवश्यकता जसरी नै परिपूर्ण हुनुपर्छ, सरकारले जसरी नै गर्नुपर्छ भन्ने यो मान्यता हो। त्यो मान्यतामा पनि सरकार उभिन सक्दैन। अनि जनताको साङ्केतिक रूपमा आएको रित्तो गाग्रीलाई खोज्छ भने अनि जनताको आवश्यकतालाई सरकारले खोज्दैछ भनेर नबुझ्ने, अनि अब सरकारको वाहवाही गर्नुपर्ने, अनि फेरि अराजक चाहिँ फेरि त्यही जनताको आवश्यकता यस्तो छ भनेर प्रदर्शन गर्ने जनप्रतिनिधि चाहिँ अराजक भइदिनु पर्ने, अनि अरू चाहिँ राजक, जसले केन्द्रमा बसेर जनताको ट्याक्स असुलेर खाएर मोज गरेर चयन गरेर भत्ता सुविधा दिएर वितरण गरेर लिएर खाइराखेको छ, अनि त्यसले चाहिँ जनताको लागि चाहिँ हेर्नु पर्दैन। जनताले तिरेको ट्याक्स त हो, किन यति मरिहत्ते गर्छन् होइन? केन्द्रमा बस्नेहरू जुन डाडु पन्यु लिएर बस्नेहरू किन यस्तो मरिहत्ते गर्छन्? यहीँ देख्नुभयो, मैले अघि त्यही सिम्बोलिक भन्यो भने कसैलाई खाते खात कसैको पुरपुरामा हात भने जस्तो हेर्नुहोस्, हुने जहाँ तहीँ भएकै भएछ, न उनीले केही पनि गर्न पाएको अवस्था छैन। अनि भनेपछि त हर्क साम्पाङले गरेको त सही कुरा हो, किन भन्दा उनी त कर्मवादमा विश्वास राख्ने मान्छे हो। हेर्नुहोस्, कसैको कुनै
अनि उहाँले लेख्नुभयो प्रधानमन्त्री मसँग डराउनु भयो मलाई भेट्न नमानेर भने प्रधानमन्त्री साँच्चीकै हर्क साम्पाङसँग डराउनु चाहिँ भयो।
अनि एउटा स्थानीय स्तरको जनप्रतिनिधिले स्थानीय स्तरको समस्या लिएर प्रधानमन्त्रीकै धाएर आउनुपर्ने आवश्यकता नहुनुपर्ने थियो यो व्यवस्थामा। अब त्यो आवश्यकता भइसकेपछि फेरि जनप्रतिनिधि त्यो आवश्यकता देखेर आइसकेपछि अनि प्रधानमन्त्री पनि त अर्को एउटा जनताको प्रतिनिधि हो नि त, होइन? अनि त्यो जनताको प्रतिनिधि चाहिँ अनि किन भाग्नुपर्ने, किन लुक्नुपर्ने, किन छायामा पर्नुपर्ने, कारण के छ? केही त छैन नि। कि जवाफ दिन नसक्ने अवस्था भएर हो बा, अथवा काम अब चाहिँ माग पुरा गर्न नसक्ने अवस्था भएर हो बा, अघि तपाईँले भने जस्तै अब लुकिया हो बा, भाग्या हो बा, त्यो त उनले जान्ने कुरा हो
अनि जस्तो नि फेरि पछिल्लो समय हर्क साम्पाङले एउटा आधिकारिक रूपमा एउटा विज्ञप्ति नगरपालिकाको तर्फबाट विज्ञप्ति निकाल्नु, त्यहाँ चाहिँ एकदम असामान्य यसो हेर्दाखेरि अहिलेसम्म प्रयोग नभएका शब्दहरू त्यहाँ प्रयोग भएको देखिन्छ। मान्छेलाई फलानु ठाउँमा जानु पऱ्यो, फलानु ठाउँमा जानका लागि पानी चाहियो, भात पकाउन पानी चाहियो, अनि त्यो चाहिँ कसले ल्याइदिन्छ भनेर सामान्य तरिकाका
होइन? शब्द कहीँ कतै प्रयोग भयो वा भएन, तर
अहिलेसम्म त्यो औपचारिक रूपमा त्यस्ता शब्दहरू प्रयोग नभएका विज्ञप्तिहरूमा देखिएका थिए।
सुन्नु न, अब विज्ञप्तिहरू त्यही त सजधजका साथ विज्ञप्ति निकाल्ने, अनि ठुलाहरूको सवारी हुँदाखेरिमा सजधजका साथ सबै कुरा सम्पूर्ण छ भने जस्तो गरेर सवारी चलाइदिने, अनि राजा देख्दैन ढुङ्गो बोल्दैन भन्ने उखान थियो नि एउटा पुरानो नेपाली उखान, त्यही हो। त्यो स्थितिबाट अलिकति व्यवहारिक पक्षमा जान खोजेका होलान् उनले। जस्तो टोयलेट जान, बाथरुममा जान पनि त पानी चाहिन्छ, सरसफाइका लागि पानी चाहिन्छ, सेनिटेसनको लागि पानी चाहिन्छ, होइन? त्यो लुगा धुनुको लागि पानी चाहिन्छ, भात पकाउनको लागि पानी चाहिन्छ, नुहाइधुवाइ गर्नको लागि पानी चाहिन्छ, मुख धुनको लागि पानी चाहिन्छ, दाँत ब्रस गर्नको लागि पानी चाहिन्छ, खुट्टा धुनको लागि पानी चाहिन्छ, यी आदि कुराहरू, घर सफा गर्नको लागि पानी चाहिन्छ, हरेक कुरामा पानी चाहिन्छ नि त। अनि त्यो शब्द प्रयोग गर्यो भनेर त्यो शब्द अनैतिक पनि होइन, होइन? त्यो शब्द चाहिँ नि भल्गर शब्द पनि होइन, होइन? भनेपछि अब त्यो शब्दहरू ल्याए त वास्तविकता ल्याए, वास्तविकता जस्तो छ त्यस्तै कुरा पस्किदिए त के फरक पर्यो? त कि पुरानै चलन चल्ती अनुसार चाहिँ नि अनि शब्दजालमा चाहिँ नि जनतालाई भुलभुलैयामा राखिदिने, अनि सोफिस्टिकेटेड शब्दहरू ल्याएर चाहिँ नि विज्ञप्तिमा छाइदिने, अनि बाटोमा पनि अब ठुला बडा सवारी हुने बेला सजधजका साथ सवारी भइदिने, अनि गाग्रीमा चाहिँ नि पानी राख्ने, सिँगार पटार गरेर अनि फुल पनि राख्ने, सारा कुरो गर्ने, अनि त्यसलाई खादामाला पनि लगाउने, अनि सबै कुरो पूर्ण छ भनेर देखाउने, अनि त्यसपछि सधैँ जनता चाहिँ अभावमा पिल्सिरहनु पर्ने, कि यस्तै गर्नुपर्ने थियो र? जे थियो त्यही कुरा वास्तविकता झल्काइदिए त के बिग्रिएछ? कुनै अश्लील शब्द त उनले प्रयोग गरेन।
जे हुनुपर्ने जस्तो हुनुपर्ने मान्छेले जे भोगिरहेका छन् हर्क साम्पाङले विज्ञप्तिमा त्यही लेखे,
हेर्नुहोस्, सत्य कुरा भन्न सबैसँग दम हुँदैन, सबैसँग क्षमता हुँदैन। जस्ताको तस्तै देखाइदिनको लागि सबैसँग दम हुँदैन, क्षमता हुँदैन। दम भएको र क्षमताको भएको जनप्रतिनिधिले जनताको आवश्यकता अभाव जस्ताको तस्तै देखाइदिनुपर्छ र देखाइदिन्छ, र त्यसलाई केन्द्रीय सरकारले हो वा स्थानीय सरकारले हो वा प्रदेश सरकारले हो, कसले गर्ने पर्ने हो त्यसले फुलफिल गर्नुपर्छ र परिपूर्ति दिनुपर्छ। नत्र संविधानमा यस्ता कुराहरू, यो बकमफुस्से कुराहरू यसलाई फन्डामेन्टल राइट्सको रूपमा होइन, आधारभूत आवश्यकताको रूपमा चाहिँ राखिरहनु हुँदैन। होइन भने त्यो हटाइदिनुहोस्। घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा रोजगारी भन्ने कुराहरू जस्ता कुराहरू, यो फन्डामेन्टल राइट्सहरू जुन चाहिँ नि कुरा संविधान प्रदत्त अधिकारहरू जनताको होइनन् भनेर कटाइदिनुहोस् न त। होइन भने संविधानको खोस्टामा किन मात्रै किन उल्लेख गर्ने त? यथार्थमा लागू त गर्नु पर्यो नि, जस्ताको तस्तै त देखाइदिनु पर्यो नि त जनताको स्थिति हविगत यस्तो छ भनेर। अब हिजो कृष्णप्रसाद कोइराला, बीपी कोइरालाको बुवाले अब फाटेको लङ्गौटी, जुम्रा परेको लङ्गौटी पार्सल गरेर चन्द्र शमशेरलाई चाहिँ नि, चन्द्र शमशेर महाराज त्यति बेला चाहिँ नि श्री तीन महाराज हुँदाखेरिमा उहाँको चाहिँ नि अब चाहिँ नि कार्यक्षेत्रमा कार्यकक्षमा चाहिँ नि त्यो पठाइदिँदा हिजो चाहिँ नि अब कृष्णप्रसाद कोइराला बीपी कोइरालाको बुवाले चाहिँ नि हिजो चाहिँ प्रताडना भोग्नु परेको थियो होइन, गौडाको हाकिमबाट चाहिँ नि विमुख हुनु परेको थियो। कि त्यस्तै व्यवस्था त होइन नि हो यो त। अहिले त प्रजातन्त्र लोकतन्त्र छ भनिन्छ नि त, कि होइन? त्यति बेलाकै श्री तीन महाराज हौँ भन्ने सोचेका छन् भने, त्यति बेलै श्री तीन महाराजको शासन हो भन्ने सोचेका छन् भने होइन, त्यही शासन यदि हो भने त्यही भनिदिउन्, त्यो गर्नु हुँदैन थियो, देखाउनु हुँदैन थियो, यथार्थ कुराहरू छर्लङ्ग बनाउनु हुँदैन थियो भनिदिउन्। होइन भने त जनताको यथार्थ त्योभन्दा फरक छैन त, के देखाइदिउन् त हर्क साम्पाङले?
जे हो त्यही देखाइदिए, छर्लङ्ग पारिदिए।
छर्लङ्ग पार।
अब जसरी प्रधानमन्त्री एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ नयाँ भनिएकाहरूसँग, नयाँ उदाएका शक्तिहरूप्रति चाहिँ एकदमै बीच बमन गरे जस्तो देखिन्छ। बालेन शाहप्रति होस्, पछिल्लो समयमा हर्क साम्पाङप्रति होस्, चाहे रवि लामिछानेप्रति, जो प्रति पनि उहाँ चाहिँ उहाँहरूको विरुद्धमा बोल्न छाड्नु हुँदैन। यसो चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हेर्नुहोस्, अब
प्रधानमन्त्री ओली नयाँ शक्तिहरूसँग डराएको हो
पुराना शक्तिहरूले नयाँ शक्तिहरूसँग डराएको अवस्था हो, यथार्थ हो। जस्तो केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष भइरहँदाखेरिमा उनले अघिल्लो पङ्क्तिमा बसेर फ्रन्टलाइनर भएर तपाईँले भने जस्तै शब्द विष बमन प्रयोग गरिरहनु भयो होला। जे छ त्यो कुरा उहाँलाई मनमा लागेको कुरा, यथार्थ उहाँहरूको भित्रको चित्रण उहाँले गरिरहनु भयो होला, अलग कुरा हो। त्यो कुरा सुन्दाखेरिमा अरूलाई विष बमन लाग्यो होला, तर त्यस्तै व्यवहार त अरू नेताहरूले पनि गरिराखेका छन् नि। काङ्ग्रेसकै पार्टी सभापतिले पनि गरिराखेका होलान्, होइन? अरू अरूका दलका पार्टी सभापति, पार्टी अध्यक्षहरूले पनि गरिराखेका होलान्। यथार्थमा त अरूले पनि त गरिराखेका छन् नि, अरूले देखाएका छैनन्, भित्रभित्रै लुकाएर राखेका छन्, दारा केटेर बसेका छन्, होइन? भित्रभित्रै प्रयोग गरिराखेका छन्, संयन्त्रहरू प्रयोग गरेर दबाउन कोसिस गरिराखेका छन्। र केपी ओलीले अगाडि प्रत्यक्ष उभिएर चाहिँ नि फेस टु फेस फ्रन्ट लाइनमा बसेर चाहिँ दबाउने कोसिस गरिराखेका छन्। तपाईँले भने जस्तै शब्द विष बमन गरिराखेका छन्। त्यही त हो यथार्थमा त। यथार्थमा त पुराना दलहरूलाई नयाँ दलहरू कहाँ मन परेको छ त? किन भन्दा विकल्पको रूपमा उभिएकाहरू त कहाँ मनपर्छ त? मन पर्दैन नि।
भनेको पुराना दलहरू नयाँसँग डराए होइन त? बालेन शाहहरूसँग, हर्क साम्पाङ, रवि लामिछाने लगायतहरूसँग पुराना दलहरू डराए, चुनौती भयो।
अब तपाईँकै शब्द प्रयोग गरेर डराए भनौँ भने अब त्यसै भने नि भनौँ, होइन? अरू शब्द प्रयोग गरेर भोलि हाम्रो भविष्य नरहने भयो भनेर अलिकति सजगता अपनाएको हो कि, त्यसरी पनि बुझौँ। अलि डिप्लोमेटिक शब्दमा बोल्दाखेरिमा सजगता अपनाएको हो कि भोलि हाम्रो भविष्य समाप्त हुँदैछ, अथवा हामीले 35 वर्षसम्म शासन पद्धति सही तरिकाले गरेनौँ, अगाडि बढाएनौँ र जनताको आवश्यकता, चाहना, इच्छालाई पुरा गर्न सकेनौँ, त्यस भएर नयाँ दलहरू उदाए, नयाँ शक्तिहरू उदाए, चाहे स्वतन्त्रका रूपमा हुन्, चाहे कुनै दलका रूपमा हुन्, होइन, अथवा जनताको चाहिँ नि अल्टरनेटिभको रूपमा हुन्, उदाए। अतिदेखि चाहिँ नि सबैको खुट्टा कापिराखेको छ, होइन? यथार्थ त त्यही हो,
साँच्चीकै चाहिँ डराएकै हुन् कि
होइन? अब तपाईँले त्यही शब्द प्रयोग गरिरहनु भएको छ, अब मैले त्यही शब्दलाई प्रयोग नगरिकन मैले अर्को अलिकति ढङ्गपूर्ण तरिकाले भन्न कोसिस गरिरहेको छु।
के हुन् त? सजग भएका हुन् कि
उहाँहरू सजगता अपनाइरहनु भएको छ। हिजोका आफ्ना क्रियाकलापहरूदेखि जनता सचेत भइसकेछन्, जनताले अल्टरनेटिभ चाहे, विकल्प चाहे, त्यसैको परिणाम हो हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह लगायत स्वतन्त्र पार्टीहरू, अरू तराईका पार्टीहरू जस्तो रेशम चौधरीको पार्टी, त्यसपछि अरू तराईका एक दुईवटा पार्टी, सीके राउतका पार्टीहरू, यी सबै नयाँ उदाएका पार्टीहरू न हुन्। भनेपछि यी सबै नयाँ शक्तिहरू किन उदाए भन्दाखेरिमा जनताको इच्छा, चाहना, आवश्यकता यी पुराना दलहरूले गर्न सकेनन्, पुरा गर्न सकेनन्, त्यही भएर नयाँ शक्तिलाई बाट केही हुन्छ कि भनेर जनताले जनचाहना व्यक्त गरे। के फरक पर्यो त?
सजग भएका हुन् यहाँको भाषामा?
यिनीहरू सजग भएका हुन् मेरो भाषामा, तपाईँको भाषामा डराएको हुन् भन्ने नि भन्नुहोस्, केही फरक पर्दैन।
होइन, मैले मात्रै भनिरहेको छैन, अरूले पनि भनिरहेका छन्। अरूले पनि डराए, अब पुराना दलहरू चाहिँ नयाँ मान्छेहरूसँग, नयाँ दलहरूसँग डराए है भनेर भनिरहेको बेलामा चाहिँ
होइन, लगभग त्यही हो, लगभग त्यही हो कि हामीले गर्न सकेनौँ, हामीले गर्न नसकेको बावजुद जनताले अब अर्को अल्टरनेटिभ चाहे, अब अल्टरनेटिभ भूमिकामा चाहिँ नि यी शक्तिहरू उदाए, यी व्यक्तिहरू उदाए भनेर बुझौँ न।
जस्तो नयाँ र पुरानोहरूको जस्तो जुदाइमा चाहिँ जित कसको देख्नुहुन्छ त? नयाँको देख्नुहुन्छ कि पुरानोको देख्नुहुन्छ? नयाँ राजनीतिक शक्तिहरू कि पुरानो राजनीतिक शक्तिहरूको?
हेर्नुहोस्, पुरानाहरू टेस्टेड हुन्, यिनीहरूले केही गर्न सकेको अवस्था होइन, यिनीहरूबाट सम्भावना पनि छैन। 35 वर्षदेखि हामीले त्यही अनुहार देख्दैछौँ, त्यही नाम रट्दैछौँ, त्यही भजन गाउँदैछौँ, तिनले नै के के नगर्छु भनेर नयाँ बजेट ल्याउँछन्, अर्को साल पनि केही हुँदैन, फेरि अर्को बजेट ल्याउँछन्, त्यो साल पनि केही हुँदैन, झन् अर्को उपल्लो साल पनि बजेट ल्याउँछन्, त्यसले पनि केही हुँदैन। विभिन्न शब्दजालहरू बुन्छन्, होइन, शब्दका चाहिँ भण्डारहरू उनीहरूसँग प्रशस्तै छ, त्यो शब्द दिन्छन्। शब्दले त हेर्नुहोस् है, अब कुराले चिउरा भिज्दैन भने जस्तो हो, चिउरा भिजाउन कि दही चाहिन्छ, कि दुध चाहिन्छ, कि तरकारीको झोल चाहिन्छ, होइन, कि मासुको रस चाहिएला, अथवा चाहिँ नभए पानीले भए पनि भिजाउनु पर्ला, केही न केही त झोलिलो पदार्थ चाहिएला नि त। कुराले मात्रै त भिज्दैन। भनेपछि त यिनी त कुरा मात्रै गरेर चाहिँ नि अब चिउरा भिजोस् भन्ने सोचमा छन्। अब त्यो सोचले त अबको जनताले पत्याउनेवाला छैनन्। भनेपछि अब जनताले नपत्याउने भएकै कारणले यिनीहरू डराएको हुन्, तपाईँकै शब्दमा भन्दा, होइन, डराएको हुन्।
होइन? नत्र यसरी चाहिँ नि काम गर्न खोज्ने जनप्रतिनिधिलाई त स्याबासी पो दिनु पर्थ्यो त, अझ उत्साह पो दिनु पर्थ्यो त, होइन? झन् अझ काम गर्नुहोस् तपाईँहरू, ल ल तपाईँहरूले कोसिस गर्नुभयो, आज हामी सक्दो प्रयास गर्छौँ, सक्दो चाहिँ नि तपाईँहरूलाई सहयोग गर्छौँ भनेर पो त्यसरी ढाडस दिनु पर्थ्यो त। तिनीहरूलाई हेरेसमेन्ट गर्ने त होइन नि, यदि तिनीहरूसँग यिनीहरू डराएका थिएनन् भने।
हुन्छ, आज कुराकानी यतिकै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।